जय मसीह। तपाईँहरू सबैजना जसले यो सन्देश सुन्दै हुनुहुन्छ, विशेष गरी म तपाईँहरूलाई आज छोटकरीमा चाहिँ हाम्रो नेपालको मिसन को बारेमा, कसरी मिसन नेपालमा छिर्यो र कसरी आज परमेश्वरले नेपाली जातिलाई चाहिँ नेपालभन्दा बाहिर पनि अब चलाउन चाहनुहुन्छ मिसनरीको रूपमा भन्ने कुरासँग जोड्न चाहन्छु। आजभन्दा केही वर्षहरू अगाडिको कुरा हो, 1950sतिर जब परमेश्वरको उत्तरको रूपमा चाहिँ प्रार्थना, धेरै वर्षको विश्वासीहरूको प्रार्थनाको स्वरूप 1950sमा जब नेपालको बोर्डरहरू चाहिँ फेरि पनि विदेशीहरूको लागि खोलिएको थियो, त्यो समयमा चाहिँ विदेशीहरू नेपालमा घुमघामको क्रममा आउने क्रममा चाहिँ मिसनरिजहरूले चाहिँ जब तल दक्षिणतर्फ साउथमा, साउदर्न बोर्डरमा धेरै वर्षसम्म प्रार्थना, कतिले 15 वर्ष, कति 16 वर्ष, कति दसौँ वर्ष प्रार्थना गर्दै हाम्रो बोर्डरको खोल्नको लागि बसिरहेको थियो। अनि त्यो समयमा चाहिँ जब परमेश्वरले खोल्नुभयो, मिसनरिजहरू चाहिँ 1950sदेखि उता चाहिँ आउन थाल्यो नेपालमा। अनि जब मिसनरिजहरू नेपालमा आयो, त्यो समयमा नेपालमा चाहिँ खासै भन्नुपर्दा चाहिँ विश्वासीहरू चाहिँ थिएन, थिएन त थियो, तर इन्डिया दक्षिण भागमा सबै नेपालीहरू त्यहाँ बसोबास गर्थ्यो, थोरै सङ्ख्यामा भएको विश्वासीहरू। अनि जब उनीहरू पनि त्यो बोर्डर खोल्यो तब चाहिँ नेपाल भित्रियो। अनि भित्रिसकेपछि चाहिँ पहिलो मण्डली चाहिँ नेपालमा 1952मा जब इस्ट्याब्लिस भयो, त्यसपछिको इतिहासले बताउँदछ कि नेपालको मण्डली चाहिँ यति छिटो ऱ्यापिडली वृद्धि हुन थाल्यो। करिब करिब हाम्रो नेपालको मण्डलीको इतिहास चाहिँ जम्मा 70 वर्षको अवधि छ। अनि 70 वर्षको अवधिमा वर्ल्ड स्ट्याटिस्टिक्समा हेर्ने, वर्ल्ड रिलिजियस स्ट्याटिस्टिक्समा हेर्ने हो भने आजभन्दा 10 वर्ष अगाडिसम्म चाहिँ नेपाल चाहिँ fastest growing church in the world भनेर नम्बर 1मा चिनिन्थ्यो। अहिले पनि एकदमै टप लिस्टमै छ। र त्यो क्रममा चाहिँ नेपाली मण्डली चाहिँ एकदमै फस्टाउँदै वृद्धि हुँदै गएको थियो छोटो समयमा। त्यो कुराहरू जोड्दै गर्दाखेरि चाहिँ म अर्को पनि एउटा कुरा जोड्न चाहन्छु। जब 1950sमा नेपालको बोर्डर खोल्यो विदेशीहरूको लागि, नेपालमा मात्र विदेशीहरू आउने होइन, नेपालीहरू पनि बाहिर जान थाल्यो। अनि त्यो समयभन्दा अगाडि थोरै कुरा गर्दा चाहिँ गोर्खाली मुभमेन्ट चाहिँ सुरु भइसकेको थियो। जब नेपालले बेलायतसँग लडाइँ हार्यो, सम्झौता भएको थियो, सुगौली सम्झौता। अनि त्यो सुगौली सम्झौता अन्तर्गत चाहिँ नेपालीहरू चाहिँ जवानहरू बेलायतमा लडाइँको लागि जानु पर्थ्यो, बेलायती गोर्खाली सोल्जर भनेर जानु पर्थ्यो। त्यसलाई चाहिँ म मेरो आफ्नै भाषामा चाहिँ first movement Nepalese going into the world, नेपालीहरू विश्वको यात्रामा लाग्न थाल्यो त्यसरी पहिलो यात्रा। अनि जवानहरू, अनि त्यसै गरी केही समय बित्दै गर्ने क्रममा चाहिँ जब 1950s पछि चाहिँ संसारका विभिन्न ठाउँहरूमा चाहिँ सबैभन्दा संसारमा सस्तो कामदारहरू, वर्कर्सहरू खोजिरहेको थियो। अनि सबैभन्दा सस्तो कामदारहरू खोज्ने क्रममा चाहिँ विभिन्न राष्ट्रहरूले, विशेष यो गल्फ पर्सियन वर्ल्डबाट, त्यो क्रममा चाहिँ नेपाली जातिले चाहिँ आफ्नो जातिहरू पठाउन थाल्यो सबैभन्दा सस्तो कामदारको रूपमा। अनि त्यो क्रममा चाहिँ सेकेन्ड मुभमेन्ट भन्छु म चाहिँ, नेपालीज इन्टु the world. अनि फेरि पनि जवानहरू त्यसरी जान थाल्यो, हाम्रो जवानहरू। अनि त्यो क्रम बढ्दै बढ्दै जाने क्रममा चाहिँ फेरि पनि म थर्ड मुभमेन्ट भन्छु मेरो आफ्नै भाषामा, थर्ड मुभमेन्ट सुरु हुन थाल्यो, जुन अहिले पनि चलिरहेको छ। अनि अहिले हाम्रो तपाईँले देख्न सक्नुहुन्छ जवानहरू विशेष देशको पूर्व पश्चिम हिमाल पहाडी तराई जताततैबाट हाम्रो जवान मानिसहरू चाहिँ जताततै अहिले चाहिँ अलिकति एडभान्स देशहरू भनेर ए नेसन्सहरूमा, अब हिजोको दिनमा दुबई, कतार, मलेसिया यस्ता देशहरूमा बी नेसन्सहरूमा गएर कमाउने, थोरै पैसा कमाऊँ भन्ने थियो भने अब चाहिँ अलिकति कमाऊँ मात्र होइन तर अब पढौँ पनि भनेर स्टुडेन्ट भिसाको साथसाथै यसरी Korea, Japan, Australia, America, Canada यो क्रम बढिरहेको छ। तर नेपालीहरूको एउटा कुरा चाहिँ म यहाँ देख्दछु, जहिले पनि हिजो गोर्खाली मुभमेन्टमा होस् अनि त्यो नेपालीहरू चाहिँ गल्फ नेसनमा होस् या चाहिँ स्टुडेन्ट मुभमेन्टमा जाँदै गर्ने क्रममा चाहिँ म चाहिँ एउटा कुरा चाहिँ म देख्दछु। अनि त्यो कुरा चाहिँ एउटा साझा कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ हिजो गोर्खालीहरू जाँदाखेरि पनि जवानहरू नै गएको, त्यो बेलाको जवानहरू। अनि हिजो गल्फ नेसन्सहरूमा जाँदै सस्तो कामदारको रूपमा जाँदै गर्दाखेरि पनि देशको जवानहरू नै गएको र अहिले स्टुडेन्ट मुभमेन्टमा जवानहरू नै जाँदै गरिरहेको छ। अनि यो क्रममा चाहिँ हामी एउटा कमनालिटी देख्छौँ, जवानहरूमा चाहिँ जहिले पनि जाने है, बाहिर जाने, let's explore भन्ने एउटा जोस छ, त्यो एनर्जी छ। अनि त्यो एनर्जी चाहिँ परमेश्वरले सायद मलाई लाग्छ अब नेपाली जातिलाई चाहिँ एउटा त्यो एनर्जी नयाँ कुरामा पनि लगाउन चाहनुहुन्छ होला। हिजोको दिनमा मैले भने 1950s पछि मिसनरीहरू नेपालमा धमाधम आए, उहाँहरूले धेरै ठुलो कामहरू गर्नुभयो। आज नेपालमा मण्डलीहरू वृद्धि भएको छ चारैतिर। अनि त्यसमा ज्यादाभन्दा ज्यादा त हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरूको पनि ठुलो योगदान छ नेपालमा मण्डली वृद्धि हुनको लागि। तर अब चाहिँ आएको छ समय नेपाली जवान पुस्ताले या नेपाली दाजुभाइ दिदीबहिनीहरूले, मण्डलीले चाहिँ अब नयाँ सपना देख्ने समय आएको छ। अब हामी हिजोको जस्तो गोर्खाली सोल्जर मात्र भएर होइन, अथवा हामी गल्फ नेसन्समा एउटा सस्तो कामदारको रूपमा जाने मात्र होइन, पढे लेखेको छैनौँ त्यहाँ जाउँ भन्ने मात्र होइन, धनी धनी देशहरूलाई ताकेर विद्यार्थी स्टुडेन्ट भिसामा मात्र जाने होइन, तर अब फोर्थ मुभमेन्टको जरुरत छ। अनि त्यो चाहिँ हो, अब हामीले नयाँ सपना कोर्ने समय आएको छ। अब हामी चाहिँ एउटा नेपाल चाहिँ मिसन फिल्ड मात्र हुने होइन, तर अब चाहिँ हामी हाम्रो देशबाट चाहिँ मिसनरी ट्याग बोकेर मिसनरीहरू पठाउने समय आएको छ। अनि त्यसको लागि चाहिँ हाम्रो जवान पुस्ताले हिजो केही सय वर्षभन्दा अगाडि त्यो जवानहरूले सपना देखियो गोर्खा सोल्जर बनेर जाने, अनि 50 वर्षभन्दा अगाडिको जवानहरूले सपना देखियो गल्फ नेसन्समा केही कमाउन भनेर जाने, अनि अहिलेको जवानहरूले सपना देखिरहेका छन् विदेशमा गएर पढौँ, अलि शिक्षा असल हासिल गरौँ। तर अब हाम्रो पुस्ताले फेरि पनि नयाँ सपना बोक्ने समय आएको छ। अब चाहिँ म मिसनरी ट्याग बोकेर चाहिँ देश विदेशमा जानेछु। किन भन्दा चाहिँ हाम्रो नेपाली मण्डली चाहिँ सक्षम छ। तपाईँले यो सक्षम छ भन्ने सुन्दै गर्दाखेरि तपाईँलाई लाग्ला हामी छैनौँ भन्ने पनि लाग्ला, हामी नेपालको मण्डली अलिक कमजोर छौँ, गरिब छौँ लाग्ला। तर मेरो प्रश्न छ, यदि तपाईँ र मैले हाम्रो नेपाली मण्डली हामी दिन सक्दैनौँ, हामीसँग छैन र हामी सक्षम छैनौँ भन्छौँ भने चाहिँ मेरो प्रश्न तपाईँ र हामी सबैजनालाई, तपाईँको परमेश्वर को हो? तपाईँ र मैले हामी सक्दैनौँ, हामीसँग छैन, हामी नेपाली मण्डली गरिब छौँ भन्छौँ, दिन सक्दैनौँ भन्छौँ भने तपाईँ र मैले पुज्दै गरेको परमेश्वर नै गरिब छौँ भनेको जस्तो हो। हाम्रो परमेश्वर येशू ख्रीष्ट गरिब हुनुहुन्न होला। तपाईँ र मेरो बगलीमा केही छैन होला, तर हामी नेपाली मण्डलीले जसरी अमेरिकाको चर्चले दिन सक्छ त्यसरी हामी नेपाली मण्डलीले पनि अब दिन सक्छ। किनकि हामीले पुजेको परमेश्वर चाहिँ गरिब हुनुहुन्न। सबै स्रोत र साधन उहाँमा नै छ। हामीसँग जे छ त्यहीबाट हामीले दिन सक्यौँ भने चाहिँ हामी नेपाली मण्डलीले चाहिँ अब छिट्टै यो चौथो मुभमेन्ट, फोर्थ मुभमेन्टको कल्पना गर्न सक्छौँ र हामीले अब हाम्रो बगलीहरूबाट निकाल्दै मिसनरीहरूलाई दिने र मिसनरी पठाउने त्यो सपना कोर्न सक्यो भने अब छिटैभन्दा छिटै चाहिँ हामी नेपाली मण्डलीहरू पनि not just missionary receiving राष्ट्र, तर अब हामी चाहिँ मिसनरी सेन्डिङ राष्ट्रहरू हुनेछ। अनि मेरो प्रार्थना पनि यही छ र आग्रह छ हाम्रो नेपाली मण्डलीहरूलाई पनि, हामी पनि अब सपना देखाउँ, प्रार्थना गरौँ हामी कसरी हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मण्डलीमा उत्साह दिन सक्छौँ कि यो नयाँ सपना उनीहरूको हृदयमा मनमा कसरी रोपिदिन सक्छौँ होला कि हाम्रो जवानहरूले अब म चाहिँ अब मिसनरी भएर, नेपाली मिसनरी भएर जानेछु देश विदेशमा परमेश्वरको राज्यको सुसमाचारको लागि भन्ने यो बिउ तपाईँले आफ्नो मण्डलीमा तपाईँले रोपिदिनुहोस्। जब तपाईँले यो गर्नुहुन्छ अब छिटै नै हामीले न्यू वेभ देख्नेछौँ, न्यू त्यो फोर्थ मुभमेन्ट देख्नेछौँ। हाम्रो जवान भाइ बहिनीहरू अब स्टुडेन्ट भिसा होइन, गोर्खाली सोल्जर मात्र होइन र कामदार मात्र होइन। म अर्को एउटा शब्द भन्न चाहन्छु, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ अब the Gorkhali missionaries भएर चाहिँ अब इन्टु the world जानेछन्। अनि संसारले त्यो अपेक्षा गरिरहेको छ, किन भन्दा संसारमा कति धेरै ठाउँहरू छन् जहाँ अमेरिकनहरू गयो भने उनीहरूलाई ठाउँ छैन, अथवा चाहिँ युरोपियन्सहरू गयो भने ठाउँ छैन। तर तपाईँ र म नेपाली दाजुभाइ दिदीबहिनीहरू त्यो ठाउँमा गएर इम्प्याक्ट गर्न सक्छ, त्यो ठाउँमा सुसमाचार पुर्याउन सक्छ जहाँ चाहिँ अमेरिकनहरूले अथवा चाहिँ जहाँ चाहिँ वेस्टर्न वर्ल्डहरूले पुर्याउन सक्दैन। त्यो ठाउँ तपाईँ र मेरो लागि खुल्ला छ। प्रार्थना गरौँ। प्रभुले भन्नुभएको छ वचनमा, फसल त प्रशस्तै छ तर खेतालाहरूको कमी छ। फसलको मालिकसँग प्रार्थना गर खेतालाहरू पठाउनु भनेर। अनि लुका 2:10-2 त्यही भन्दछ, भर्खरै जे मैले त्यही भने। अनि तर 3 पदले भन्दछ, त्यही प्रार्थना गर्ने व्यक्तिहरूलाई भन्दछ अब तिमीहरू जाऊ। अनि सायद समय हामी नेपाली मण्डलीले सायद लामो समय प्रार्थना गर्यो होला फसलको मालिकसँग खेतालाहरू पठाउनको लागि, तर अब समय आएको छ प्रभुको वचन सुन्दै हामी जानको लागि। कतिजना तयार छौँ होला, तर हामीसँग रुपियाँ पैसा छैन होला। जान चाहने व्यक्तिहरूको लागि हामी मुट्ठी खोलेर हुन्छ या प्रार्थना गरेर हुन्छ, कसरी हुन्छ पठाऊँ। जान नसक्ने व्यक्तिहरू फिजिकली रूपमा हामी प्रार्थनामा खडा भइदिउँ, आफ्नो बगलीबाट निकालेर जाने व्यक्तिहरूमा लगानी गरौँ। त्यसरी तपाईँ र म त्यो पार्टनरसिपमा हामी हिँड्न सक्यो भने हामी नेपाली मण्डली चाहिँ अब छिटोभन्दा छिटो चाहिँ मिसनरी सेन्डिङ नेसन चाहिँ हामी छिटो हुन सक्नेछ। हस्, जय मसीह।